तपाईँलाई के होइन, कोही मान्छेसँग बस्दा नेगेटिभ भाइब्स आउँछ वा त्यो मान्छे टक्सिक लाग्छ, चाहे त्यो तपाईँको साथी होस् वा तपाईँको छिमेकी होस् वा परिवारकै मान्छे हो भने त्यस्तोसँग चाहिँ टाँसिएर बस्नुभन्दा नि टाढा भएको राम्रो हुन्छ कि। किनभने त्यो नेगेटिभ भाइब्स र त्यो टक्सिसिटी तपाईँलाई आउँछ, जसले गर्दा तपाईँको माइन्डलाई नेगेटिभ बनाइदिन्छ होइन, शरीरमा कर्टिसोलहरू बढ्छ होइन, तपाईँलाई स्ट्रेसको लेभल बढ्छ र तपाईँको औसत आयु पनि कम हुन्छ है। त्यही भएर आफ्नो वरिपरि चाहिँ पोजिटिभ मान्छे र पोजिटिभ तपाईँलाई एनर्जी फिल हुने होइन, पोजिटिभ कुराहरू फिल हुने, पोजिटिभ भाइब्स आउने मान्छेले सराउन्ड गर्नुहोस्। त्यसले तपाईँको सोचाइ पनि पोजिटिभ बनाएर लिएर जान्छ होइन, तपाईँको माइन्ड पनि फ्रेस बनाउँछ, लेभल अफ ह्याप्पिनेस बढ्छ। जो मान्छे खुसी हुन्छ त्यो मान्छेको औसत आयु बढेर जान्छ, जो मान्छे दुखी हुन्छ उसको औसत आयु घटेर जान्छ। त्यही भएर आफ्नो वरिपरि होइन गुड मान्छे, पोजिटिभ मान्छेहरूको सङ्गत गर्नुहोस् र पोजिटिभ भाइब्समा जिउनुहोस्। हस्त नमस्ते।